परराष्ट्र मन्त्री यहाँ भएको बेला एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको छ, उहाँले अप्ठ्यारो नमान्नु होला, किनभने लिपुलेखको प्रसङ्ग अहिले नै उठेको छ, यसलाई लिएर हाम्रो अलिकति चित्त झुकेको छ। अल्टरनेटिभ ट्र्याक उनीहरूले बनाउन गइरहे जस्तो मलाई लाग्छ। मानसरोवर पनि उनीहरूको लक्ष्यमा जस्तो बुझिन्छ। कदाचित यो ट्र्याक खुल्यो, किनभने उनीहरूको क्यापेबिलिटी एकदमै हाई छ, त्यो क्यापेबिलिटीलाई प्रयोग गरेर अल्टरनेटिभ रेलवे ट्र्याक उनीहरूले त्यतातिर बनाइदिएको खण्डमा हाम्रो मुलुक इरेलेभेन्ट भएर जान्छ जस्तो लाग्छ मलाई, ट्रेड र इकोनोमिक पर्सपेक्टिभबाट। त्यस्तो बेलामा आज यो दिन पनि हामीले देख्नु पर्यो र यो गुनासो पनि हामीले गर्नु पर्यो, यस्तो किन भएको?
कान राम्रोसँग सुन्नुहोस् अनि विचार बनाउनुहोस् भने क्या त्यो मान्छेलाई। चीनसँगको सिमाना चाहिँ सीमाङ्कन गर्दाखेरिमा हाम्रो पश्चिममा एउटा ठाउँ बाँकी छ, अहिले चुचो चुचो भन्ने नाउँ गरेका छन्, त्यो लिम्पियाधुराको पाटो हो। अहिले समस्या कहाँ भयो भन्दा दक्षिण र उत्तरकोले एउटा सिग्नेचर गरे। त्यो सिग्नेचर आज मात्रै होइन, 72मा गरेको थियो, जुन बेलामा यहाँ हामी भैँचालो गएर पीडित पनि थियौँ। त्यही बेलामा दुवैपट्टि चाहिँ नि डिप्लोमेटिक नोट पठाउने बेलाको परराष्ट्र मन्त्री मै हुँ र चिनियाको एउटा प्रतिनिधिमण्डल आउँदाखेरि उनीहरूसँग कुरा गर्ने मान्छे पनि मै हुँ। र त्यतिखेर चाहिँ त्यो भएको थियो।
परराष्ट्र मन्त्री उहाँहरूलाई पनि थाहा होला, यो थाहा भए राम्रो, नभए पनि थाहा हुन्छ बिस्तारै। काम पनि गर्नु हुँदैन नेपालीहरूले, जहिले पनि नचाहिने नै काम गरिरहनु पर्ने हामीले। मेरो एउटा रिकमेन्डेसन क्या, जाने पढ्ने आफ्नो व्यक्तिगत जीवन बनाउने सारा कुरा त हुने, त्यसको के महत्त्व हुन्छ र? तर देशको लागि भोलिको लागि हामीले केही कुरा गर्न सक्दाखेरि धेरै राम्रो हुने हो। त्यसपछि तर अब आश्चर्य लाग्छ मलाई, पुरानो लिडरसिपले यो
मलाई न सुरेन्द्र केसीले सोध्यो, तपाईँ हामी जस्तो पढे लेखा भन्ने मान्छेहरूले जो चाहिँ हामी सर्टिफाइड चाहिँ विद्वान छौँ नि, त हामीले चाहिँ नि अलिक क्रिटिकल हुँदाखेरिमा चाहिँ यसको प्रोस एन्ड कन्स, पक्ष विपक्ष हेरेर तथ्यहरूको आधारमा हामीले विचार बनाउनुपर्छ। अब मेरो केही छैन, शरीरले कहाँ ब्यालेन्स गर्ने के गर्ने जम्मै थाहा छ, अनि रानी पोखरीमा हाम फालेपछि फर्केर आउँछ? त्यो आउँदैन। अहिले प्रधानमन्त्री जाँदाखेरिमा त्यो पाटोमा अलिकति कुरा गर्न जरुरी छ। सी जिनपिङ यहाँ आउँदाखेरिमा ग्रान्ट दिएको क्या, ल यति पैसा चाहिँ भयो विकास गर भनेकोमा अहिलेसम्म योजना बनाएर इम्प्लिमेन्ट प्रोग्राम बनाएर नजाने। अनि हाम्रा विद्वानहरूले किताबमै कोट गरेर लेख्छन् यस्तो भन्यो भनेर। त्यो देश हो नि यो, मैले देखाएको छु क्या यो देश राम्रोसँग। तपाईँले इतिहास पढाउनु भयो भने त म योभन्दा राम्रो पढ्छु, नभए भने अलिअलि देखाए इतिहास चाहिँ मैले देखाएको छु। त्यसले के गर्यो त्यसले के गर्यो भनेर भन्ने होइन। सबै नेपालीहरू नेपालको सोभरेन्टीको निमित्त चाहिँ आपसमा भएका द्वन्द्व र विमतिहरूलाई पन्छाएर आफ्नो देशको स्वाधीनताको निमित्त एक ढिक्का भएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
ताली बजन लाउने, पट्याक पटुक गर्ने जाने यो हो। अब कसरी मैले यसमा चान्स पाएँ मलाई नै विश्वास भइरहेको छैन। अहिले पनि नेपालीहरूमा म डबल स्ट्यान्डर्ड देख्छु, अहिले पनि उनीहरू भरपर्दो आचरण गर्छन् जस्तो मलाई अहिले पनि लाग्दैन। फलस्वरूप विश्वव्यापी रूपमा हाम्रो जुन किसिमको क्रेडिबिलिटी हो, त्यो क्रेडिबिलिटीमा ठुलो प्रश्न उठ्दै गइरहेछ अहिले।
मेरो भनाइ के, मैले पार्लियामेन्टमा पनि पटक पटक उठाएको थिएँ, तर त्यो लागू भएन। कुरा के हो भने एउटा कानुन बनाऊ, कानुनले नै हाम्रो चाहिँ विशेषज्ञहरू त्यस्तो चाहिँ नि रिसर्च गरेर एकदम काबिल भएका प्लानरहरू भएको एउटा प्लानिङ कमिसन बनाऊ। अमेरिका मलाई सोध्नुहुन्छ भने क्यापिटलिजम भनेको गरिबी निवारण गर्ने होइन, गरिबी उत्पादन गरेर तिनीहरूमाथि खेलेर खाने हो, तिनीहरूलाई लदाएर खाने हो। आज संसारमा सबभन्दा धनी मुलुक कुन हो हामी सबलाई थाहा छ, जसको 85 प्लस पर क्यापिटा के अरे $85,000 पर क्यापिटा इन्कम छ। त्यो मुलुकमा 12% चाहिँ नि के अरे होमलेस पिपल। अब हेरिराख्नु होला, अब एक वर्षपछि यही यो अहिलेको दुईवटा पार्टी मिलेको सरकार छ नि, यो यही भनाइअनुसार गयो भने पनि आउने असारमा त चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ। प्रधानमन्त्री चेन्ज भएपछि हेरिराख्नु होला, प्लानिङ कमिसनको सदस्य त भन्दैन, उपाध्यक्ष चेन्ज हुन्छ। अनि प्लानिङ चाहिँ कसले गर्छ? मैले सुरेन्द्रको बारेमा विचार बनाएँ, उप्रेतीको बारेमा विचार बनाएँ भने हामी यहाँ के गर्छौँ भने कविको त्यो स्ट्याचु देख्यो भने हिर्काइदिन्छौँ, राजाको चाहिँ नि स्ट्याचु देख्यो भने फोडिदिन्छौँ। त्यो इतिहास हो हाम्रो देशको, त्यसलाई हामीले राख्नुपर्छ, जोगाउनुपर्छ। तानाशाह नै रहेछ भने पनि एउटा बेलामा यो मुलुक तानाशाहले शासन गरेको थियो र त्यो मान्छे यो भविष्यको जेनेरेसनले त्यो जान्न पाउनु पऱ्यो नि, त्यो उसको राइट हुन्छ। त हामी त्यतातिर छैनौँ। के गरी तोड्ने, के गरी फोड्ने, के गरी सिद्ध्याउने, के गर्ने, त्यसो गरेपछि हाई हाई गर्ने, हामी त्यस्तो खालमा छौँ।
कोविदजीलाई यो अवसरको लागि कृतज्ञतासहित धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनभने हाम्रो देशको परम्पराको विपरीत हो यो। हाम्रो देशमा चाहिँ आफ्ना मान्छे ल्याउने, ताली बजन लाउने, पट्याक पटुक गर्ने जाने यो हो। अब कसरी मैले यसमा चान्स पाएँ मलाई नै विश्वास भइरहेको छैन।
त्यसपछि म इतिहासको विद्यार्थी भएको हुनाले सामान्यतः ऐतिहासिक आधारमा नेपाल चीन सम्बन्ध जो 70औँ वर्ष पार गरेर 71औँ वर्षमा लाग्दैछ, नेपाल र चीनको सम्बन्धमा भन्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो देशको पूर्वाधार र सार्वभौमिकताको सुरक्षामा सबैभन्दा बलियो ढाडस कसैले दिएको छ भने त्यो चीन नै हो। हाम्रो जुन जियोपोलिटिक्स छ, इतिहासदेखि नै मानिसहरूको विश्वास के छ भने जियोपोलिटिक्स नै यस्तो कारण हो, चीन नै यस्तो फ्याक्टर हो जसले गर्दाखेरि हाम्रो सोभरेन्टी विद्यमान छ। म गएको वर्ष हुम्ला गएको थिएँ पिलर नम्बर 15 हेर्नको लागि, जुन विचलन भएको छ भन्ने खबर काठमाडौँमा आएको थियो। 4800 को हाइटमा भएको त्यो पिलर हेर्न जान सजिलो थिएन। समानान्तरमा म दाहिनेतिरबाट पिलर नम्बर 15 को लागि हिँडेको थिएँ, लेफ्टतिरबाट नेपाल सरकारका कर्मचारीहरू सहसचिवको नेतृत्वमा पिलर नम्बर 5 र 6 अवलोकन गर्नको लागि हेलिकप्टर चढेर गएका थिए। उनीहरूले 5-10 लाख रुपियाँ त त्यहाँ सके होला, तर त्यो पिलर नम्बर 5 र 6 मलाई लाग्छ अहिले पनि उपलब्ध भएको छैन, किनभने सिमकोटबाट उत्तर 25 किलोमिटर जति पश्चिमोत्तर लागिसकेपछि नेपाल सरकारको प्रेजेन्स देखिँदैन त्यहाँ। मलाई अचम्म लाग्यो, यसरी पनि कुनै देशको सीमा सुरक्षित भइरहँदो रहेछ। म छक्क परेँ। यस्तो किसिमको एउटा स्थिति भएको हाम्रो देश हो, तर यसको सार्वभौमिकता अहिले पनि विद्यमान छ। यसको लागि चीन सबभन्दा ठुलो ढाडस हो भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। यो कहाँबाट सुरु हुन्छ त? यो विषयमा म अलिकति मात्रै प्रकाश पार्न चाहन्छु, किनभने समय धेर छैन। करिब छैटौँ सातौँ शताब्दीदेखि हाम्रा दुई देशबीचको सम्बन्ध सुरुमा चाहिँ यो धार्मिक र सांस्कृतिक रूपमा भए जस्तो देखा पर्छ। राजा अंशुवर्माको पालामा एडी 623 देखि 47 को बिचमा भयङ्कर ठुल्ठुला घटनाहरू हाम्रो यहाँ घटित भए। त्यसमध्ये एउटा उदयदेवको टिबेट पलायन थियो। यसबाट के देखिन्छ भनेदेखि हाम्रो त्यति बेर दक्षिणतिर भन्दा पनि उत्तरतिरको सम्बन्ध अलिक सजीव र जीवन्त थियो। त्योभन्दा अगाडि यो तर्फको जुन बाटो हो यो हाम्रो खुले जस्तो लाग्दैन। हिन्दुकुशबाट अफगानिस्तानको बाटो चिनिया यात्रीहरू पनि यो बेल्टमा भ्रमण गर्थे कि भने जस्तो देखिन्छ। हुएनसाङ र फाइयानको जो प्रसङ्ग हामी सुन्छौँ छैटौँ सातौँ शताब्दीको कुरा, लुम्बिनीसम्म उनीहरू आएको भन्ने कुरा छ। सायद लुम्बिनीको तीर्थाटनमा उनीहरू आएका थिए होला। एउटा लामो समयसम्म नेपालको इतिहासको स्रोत त्यही भ्रमण भयो र उनीहरूले नेपाल र नेपालीको बारेमा जे कुरा भनिराखेका हुन् त्यो कुरा अक्षरशः अहिले पनि लागू छ। त्यो भनेको चाहिँ के भने नेपाली जातिमाथि विश्वास गर्न सकिँदैन। अहिले पनि नेपालीहरूमा म डबल स्ट्यान्डर्ड देख्छु। अहिले पनि उनीहरू भरपर्दो आचरण गर्छन् जस्तो मलाई अहिले पनि लाग्दैन। फलस्वरूप विश्वव्यापी रूपमा हाम्रो जुन किसिमको क्रेडिबिलिटी हो त्यो क्रेडिबिलिटीमा ठुलो प्रश्न उठ्दै गइरहेछ अहिले। त त्यो भएको हुनाले सुरुदेखि हामी संलग्न छौँ। सायद यही अवधिमा बुद्ध धर्म टिबेटमा प्रविष्ट भयो कि, खास गरी उदयदेवपछि नरेन्द्रदेवको जुन पुनर्स्थापना भयो नेपालमा, त्यसपछि हाम्रो चीनसँग एप्रोच सुरु भयो भन्ने छ। र यहाँबाट सौगात प्रथा क्विनक्विनियल मिसन जसलाई भनिन्छ चाइनासँग सुरु भयो। दुईटा जति क्विनक्विनियल मिसन बेजिङ गइसकेपछि टिबेटलाई मन परेन कि त्यस कारणले यो अवरुद्ध भयो भन्ने कुरा छ। त्यसपछिका 700 वर्षसम्म चीनसँगको सम्बन्धमा, यतातर्फ 1000 वर्षसम्म टिबेटसँगको सम्बन्धमा के कारणले हो गतिरोध आयो भन्ने देखिन्छ। इतिहासका स्रोतहरूले त्यो बारेमा केही पनि उल्लेख गर्दैनन्। 13औँ 14औँ शताब्दीतिर मात्रै जो हाम्रा ठुला कलाकार हुन् अरनिको, तिनको एप्रोच बेजिङसम्म हुनु पुग्यो। बेजिङको उत्तरी भागमा हाम्रो पाण्डे सर राजदूत भएर पनि बस्नुभयो चाइनामा, जानु पनि भयो होला सायद त्यहाँ। अहिले पनि छ येलो प्यागोडा त्यहाँ, जुन चाहिँ मन्दिर हो। संसारका सबै मानिसहरूलाई त्यहाँ पस्नको लागि 50 युएन खर्च चाहिन्छ, तर नेपाली मात्रै यस्ता हुन् जसले निःशुल्क त्यहाँ प्रवेश गर्न पाउँछन्। त्यस्तो एउटा प्यागोडा शैलीको जुन निर्माण हो त्यो त्यहाँ निर्मित थियो। गत वर्ष मेरो उत्तर कोरियाको भ्रमण थियो र बाटो चाइना पर्थ्यो। त्यो बेला मैले भयङ्कर मेहनत गरेर त्यो ठाउँमा जाने प्रयास गरेँ र सफल पनि भएँ। त्यसपछि मलाई एउटा इन्ट्रेस्ट मनमा के लाग्यो भनेदेखि अरनिकोका 7वटी श्रीमती थिए भन्ने सुन्थेँ म। ती 7वटा श्रीमतीहरूबाट बालबच्चा पनि भयो होला, तिनीहरूको वंश अहिले पनि होला, तिनीहरू के गर्छन् होला, तिनीहरूको के छ होला वंश परम्परा। इन्ट्रेस्ट लाग्यो मलाई। जो भ्रमण गर्नुहुन्छ साथीहरू, चीन भ्रमण गर्नुहुन्छ, आदान प्रदान हुन्छ, यावत कुराहरू हुन्छन्। त्यस्ता काम भइरहँदाखेरि यी विषयमा हामीले अलिकति अध्ययन अनुसन्धान र यसलाई अलिकति स्केच गरे हुँदैन, अलिकति चाहिने काम पनि गर्नु हुँदैन नेपालीहरूले, जहिले पनि नचाहिने नै काम गरिरहनु पर्ने हामीले। मेरो एउटा रिकमेन्डेसन क्या, जाने पढ्ने आफ्नो व्यक्तिगत जीवन बनाउने सारा कुरा त हुने, त्यसको के महत्त्व हुन्छ र? तर देशको लागि भोलिको लागि हामीले केही कुरा गर्न सक्दाखेरि धेरै राम्रो हुने हो। त्यसपछि हाम्रो चिनसँग के कारणले हो भने अलिकति ब्याड एउटा कन्फ्लिक्ट जस्तो स्थिति देखा पर्यो। 3-4वटा युद्धहरू हाम्रो बिचमा हुन पुगे। टिबेटमा चाइनाको इन्फ्लुएन्स बढ्न थाल्यो र यही अन्तरालमा हाम्रो टिबेटमाथिको जुन एउटा कमर्सियल र पोलिटिकल हेगेमनी हो त्यो एब्सोल्युटली हाई लेभलमा गयो। सायद यो कुरा पनि चिनलाई मन परेन कि। त्यसपछि 17, खास गरी 88 89, 1788 89मा चाहिँ फर्स्ट नेपाल टिबेट वार भएको थियो। लगत्तै 92, 91, 92मा अर्को युद्ध भयो र त्यो युद्धमा चाहिँ चिनको इन्भल्भमेन्ट भयो। बेत्रावतीको जुन लडाइँ निकै नै विख्यात छ इतिहासमा, त्यो सन्धि पछाडि हाम्रो डाइरेक्ट रिलेसन चाइनासँग पनि भयो र त्यो बेत्रावतीको सन्धिका अनेकौँ धाराहरूमध्ये एउटा धाराले चाहिँ के भन्थ्यो भनेदेखि हामी दुई टिबेट र नेपाल ब्रदरली स्टेट हुनेछौँ भनेदेखि चाइना चाहिँ फादरली स्टेट हुनेछ। यस्तो किसिमको सम्बन्ध हाम्रो चाइनासँग बन्यो। क्विनक्विनियल मिसन अविच्छिन्न रूपमा जाने, तर तारन्तार उनीहरू लुटिने यस्तो पनि भयो। र कतिपय क्विनक्विनियल मिसनहरू बेजिङ पुगेर आउँदाको अन्तरालमा 6-7 वर्ष लागेका र तीमध्ये आधी जति उतै मरेका, लुटिएका यस्ता वारदातहरू पनि इतिहासका पन्नाहरूमा देखिन्छन्। तैपनि हाम्रो सम्बन्ध चाहिँ जारी नै रह्यो। 1854-55तिर जो जङ्गबहादुरको समय थियो, युरोपमा क्रिमियन वार चलिरहेको थियो। त्यो क्रिमिया वार चलिरहेकोलाई मौका पारेर मेरो ताकत कति रहेछ एकचोटि टेस्ट गर्नु पर्यो भनेर जङ्गबहादुरले टिबेटको विरुद्धमा युद्ध घोषणा गरिदियो। त्यो बेला चाहिँ के चाइनामा पनि इन्टरनल कन्फ्लिक्ट थियो, सायद चाइनाको आउन सक्ने स्थिति भएन, सायद नेपालको त्यसमा विजय भयो। त्यो युद्धमा थापाथलीको सन्धि हाम्रो हुन पुग्यो। यस प्रकारका उतार चढावहरू जारी नै रहे। खालि चन्द्र शमशेरको समयमा आइसकेपछि ब्रिटिस इन्डियाले प्रश्न उठायो, तिमीहरूको चाइनासँग यति धेरै सम्बन्ध किन, यो क्विनक्विनियल मिसनको किन, के कारण तिमीहरू यो क्विनक्विनियल मिसन भर्छौ भन्ने प्रश्न उठाइसकेपछि क्विनक्विनियल मिसनको जुन सिस्टम थियो यो पनि अवरुद्ध भयो। एकैचोटि 1950 पछिको जो नयाँ परिवेश हो, चाइना फ्री भयो, इन्डिया पनि फ्री भयो, नेपाल पनि राणा शासनबाट मुक्त भयो। त्यसदेखि आजसम्म अन्तरालको जुन कथा हो त्यसलाई नै आजको उत्सवको दिनमा हामी मनाइरहेका छौँ। र यो अन्तरालमा पूर्वाधारको क्षेत्रको कुरा भयो, यावत क्षेत्रमा चाहिँ चाइनाको जो सहयोग हो त्यो अविस्मरणीय छ। मात्रै होइन, नेपालले पनि चाइनालाई युएनको मेम्बर हुनेदेखि यावत कुरामा सबै जस्तो इन्टरनेसनल फोरमहरूमा, नन एलाइनमेन्ट फोरम होस्, अरू होस्, अरू फोरमहरूसँग, यहाँसम्म कि सार्कमा पनि चाइनालाई इन्भल्भ गराउनुपर्छ भन्ने प्रश्नले नै राजा ज्ञानेन्द्रको जागिर गएको भन्ने छ। यो हदसम्म चाइनाको लागि नेपालले पनि प्रयास गरेको हो। होइन भने त चाइनिजहरूसँग त हात पनि मिलाउँदैन थियो अमेरिकीहरू। त्यस्तो बेलामा हामीले चाहिँ चाइना जस्तो मुलुकलाई इग्नोर गरेर विश्व व्यवस्था चल्न सक्दैन भन्नेमा अटल विश्वास व्यक्त गऱ्यौँ र मैत्रीपूर्ण सम्बन्ध हाम्रो सुमधुर भयो। जब जब हामीलाई सङ्कट पर्छ, जब जब अप्ठ्याराहरू पर्छन्, त्यो बेला चीन चाहिँ नेपालको पक्षमा नै रहेको, खास गरी रोयल्टीहरूसँगको उनीहरूको सम्बन्ध सुदृढ थियो, बढी विश्वास गर्थे। सबभन्दा ठुलो कुरा मित्रतामा चाहिँ विश्वास महत्त्वपूर्ण कुरा हुन्छ। यो कोहलपुर बनबासा खण्डको जुन सडक थियो, ग्लोबल टेन्डर चाइनाले पार्यो, तर भारतले 1950को ट्रिटीलाई अगाडि सारेर हुँदैन भन्ने गरिसकेपछि राजा वीरेन्द्रसँग ट्यासिट अन्डरस्ट्यान्डिङ भयो। यस्तो भयो, ग्लोबल्ली पारेको क्षतिपूर्ति दिनुपर्ने कुरा हुन्छ, के गर्ने त भन्दा भइगयो। सार्कको कन्फरेन्स यहाँ हुँदाखेरि पनि जुन एकाडेमीलाई विस्तार गर्नुपर्ने भयो, इन्टरनेसनल कन्फरेन्स हुनको लागि इन्फ्रास्ट्रक्चर पनि त्यतिकै चाहिने हुँदो रहेछ। राजदूत साहबहरूलाई त्यो थाहा छ, परराष्ट्र मन्त्री उहाँहरूलाई पनि थाहा होला, यो थाहा भए राम्रो, नभए पनि थाहा हुन्छ बिस्तारै। एकाडेमीको लेभल, एकाडेमीको जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ यसको लेभल पुग्दैन, हस्पिटलको लेभल पुग्दैन, इन्फ्रास्ट्रक्चर हुँदैन भन्ने कुरा चाहिँ उसले प्रश्न उठाउँदो रहेछ। अब के गर्ने त? इन्फ्रास्ट्रक्चर चाहियो, गेस्टहरूलाई राख्नु पर्यो, सारा सिस्टमहरू हुनु पर्यो। त्यति बेला टेलिफोनको पनि राम्रो व्यवस्था थिएन यहाँ, टेलिभिजन राम्रोसँग थिएन यहाँ।
यो जुन रोयल नेपाल एकाडेमी छ यसको इन्फ्रास्ट्रक्चर पनि ठिक छैन, टु वे चाहिँ ट्राफिक हुनुपर्ने रहेछ, केही पनि थिएन हाम्रो। म बनाइदिन्छु भन्थ्यो चाइनाले। एक दिन 1 बजे म चाहिँ पुतली सडकमा बाहिर निस्किरहेको थिएँ, सडक खन्दै थिएँ त्यहाँ, के हो यो भनेर भनेको त सार्कको लागि तयारी भन्थे। त्यस्तो मैत्रीपूर्ण भावनाले बच्चालाई जस्तो यो देशलाई हुर्काउनमा चाइनाले साह्रै ठुलो मेहनत गरे जस्तो मलाई पनि भित्रबाट लाग्छ। तर अब मलाई अचम्म लाग्छ, ट्रली बस थियो त्यसलाई त हामीले मेट्रोमा डेभलप गर्नुपर्ने थियो, भ्रिकुटी कागज कारखाना थियो त्यसलाई त हामीले विकसित गर्न सक्नुपर्ने थियो, त्यो सबलाई हामीले निजीकरणको नाममा इग्नोर गऱ्यौँ। पृथ्वी राजमार्गले हामीलाई लाइफ लाइनसँग जोड्यो, हामीलाई यो त्रिभुवन राजपथले जसरी हामीलाई अप्ठ्यारोमा पारिरहेको थियो, धेरै नै इन्सर्कलिङ, पेट्रोलियमको प्रब्लम, सेक्युरिटीको प्रब्लम इत्यादिको सन्दर्भमा त्यो बाटो हाम्रो लागि दुरूह थियो र हामीहरू भित्रभित्र विकल्प चाहन्थ्यौँ। तर अब भारतलाई इग्नोर गरेर हामीले वैकल्पिक सडक दिन नसक्ने, के गर्ने त भनिसकेपछि सिद्धार्थ राजमार्गको कन्सेप्ट आयो। पृथ्वी राजमार्ग बनाउने नाममा गोर्खाबाट डेभलप भएको सडक तल सुनौलीसम्म पुग्ने क्रममा मुगलिन हानिदिने बित्तिकै कोदारी यो जुन त्रिभुवन राजपथ छ त्यसको रेलेभेन्स समाप्त भयो, वीर हस्पिटलको रिलेभेन्स समाप्त भयो, टिचिङ हस्पिटललाई डेभलप गरियो। यो तरिकाबाट एउटा वैकल्पिक डेभलपमेन्ट दिने, तिमीले विकल्पमा जानुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, तिमीले उद्योग चलाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, त्यसबाट मात्रै मुलुक आत्मनिर्भर हुन सक्छ, त्यसले मात्रै मुलुकको सोभरेन्टीलाई सुनिश्चित गर्न सक्छ भन्ने कुरा पनि मलाई लाग्छ चिनले नै सिकायो। तर अब आश्चर्य लाग्छ मलाई, पुरानो लिडरसिपले यो कुरालाई बिस्तारै मुलुकलाई आत्मनिर्भर गराउनेतर्फ, मित्र राष्ट्र चिनको त्यो सहयोगलाई सदुपयोग गर्नेतर्फ जसरी सोच्न सक्यो त्यसरी हामीले सोच्यौँ जस्तो मलाई लाग्दैन। 6वटा जो जहाजहरू हुन् ती जहाजहरूको स्थिति मलाई लाग्छ अहिले पनि ग्राउन्ड ह्यान्डलिङ होला, यहाँ ग्राउन्डेड होला तिनीहरू। चाइनिज टेक्नोलोजी बदनाम गर्ने कुरा यहाँबाट भएको जस्तो मलाई लाग्छ। अब के छ त्यसको अवस्था म भन्न सक्दिनँ, तर 6वटा जहाजहरू यहाँ आए, तिनीहरू ग्राउन्डेड छन्, तिनीहरू वर्क गरिरहेका छैनन् भन्ने कुरा चाहिँ म सुन्थेँ। र अघि पनि मैले भने चाइना पनि त एउटा डेभलपिङ कन्ट्री थियो, उसले आफ्नो घाँस काटेर जे सहयोग हामीलाई गरिरहेको हुन्थ्यो त्यो सहयोगलाई हामीले त्यस प्रकारले मास्नु हुँदैन थियो। हाम्रो परराष्ट्र मन्त्री यहाँ भएको बेला एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको छ, उहाँले अप्ठ्यारो नमान्नु होला, किनभने लिपुलेखको प्रसङ्ग अहिले नै उठेको छ, यसलाई लिएर हाम्रो अलिकति चित्त झुकेको छ। अल्टरनेटिभ ट्र्याक उनीहरूले बनाउन गइरहे जस्तो मलाई लाग्छ। मानसरोवर पनि उनीहरूको लक्ष्यमा जस्तो बुझिन्छ। कदाचित यो ट्र्याक खुल्यो, किनभने उनीहरूको क्यापेबिलिटी एकदमै हाई छ, त्यो क्यापेबिलिटीलाई प्रयोग गरेर अल्टरनेटिभ रेलवे ट्र्याक उनीहरूले त्यतातिर बनाइदिएको खण्डमा हाम्रो मुलुक इरेलेभेन्ट भएर जान्छ जस्तो लाग्छ मलाई, ट्रेड र इकोनोमिक पर्सपेक्टिभबाट। त्यस्तो बेलामा आज यो दिन पनि हामीले देख्नु पर्यो र यो गुनासो पनि हामीले गर्नु पर्यो, यस्तो किन भएको। म महेन्द्रबहादुर पाण्डेजीको नयाँ पत्रिकामा निस्केको एउटा अन्तर्वार्ता अहिले पनि सम्झिन्छु, महेन्द्रकै पालामा कालापानी गइसकेको उहाँले भन्नुभएको छ। यदि त्यस्तो हो भने कालापानी हाम्रो हो भनेर नेपालीहरूले मूर्ख जस्तो किन उफ्रिनु पर्ने? परराष्ट्र मन्त्रीले नै भनिसकेपछि त औपचारिक भयो नि त्यो। त्यसको स्ट्याटस नेपालीहरू अहिले हिजो पनि युवाहरूले यहाँ माइती घरमा लडन्त भिडन्त गरे भन्ने मैले सुने, इन्डियन एम्बेसीको अगाडि नारा जुलुस गरे भन्ने पनि मैले सुने। यो काम हामीले खुब गऱ्यौँ, नारा जुलुस, कुट्ने पिट्ने, कालो मोसो, लडन्त भिडन्त, यसले हामीलाई काहीँ पनि पुर्याएको छैन। हामीले त उत्पादनमा लाग्नुपर्छ, हामीले सिर्जनामा लाग्नुपर्छ, रोजगारी बढाउनुपर्छ, मुलुकको भाग्य र भविष्यको लागि हामीले सोच्नुपर्छ। हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले एक इन्च जमिनको लागि एक ज्यान अर्पित गरेर यो देशको निर्माण गरे, तर हामी हरेक आज घरका मानिसहरू यो देश छोड्नमा होडबाजी गर्छौँ। त्यसपछि चाइनाबाट के सिकेका छौँ त हामीले? चाइनिजहरू त टेक्नोलोजी बाहिरबाट लिएर आउँछन्। स्वयं चाउ एनलाईले फ्रान्समा पढेका थिए, देङ सियाओपिङले फ्रान्समा पढेका थिए। विदेशमा पढेको ज्ञानलाई एप्लाई गरेर उनीहरूले अनेक किसिमका सिस्टमहरू पनि परिकल्पना गरे, वान नेसन टू सिस्टम दिए। ती मकाओ छ, ती हङकङ छ, तिनीहरूले ताइवान बिर्सेका छैनन्। मनमा छ अहिले पनि ताइवानको कुरा। त्यो चाइनिज मोडल भनेको। हाम्रो चाहिँ के हो त? यो कुरा चाइनाबाट सिकेको खण्डमा चाइनाको बारेमा 70 वर्ष मनाएको बारेमा अर्थ हुन्छ। होइन भने त अघि मैले भने जस्तो आफ्ना चाहतहरूलाई अगाडि ल्यायो, कट्याक पुटुक गर्यो, कचाक कुचुक खायो, लौ त है भन्यो, आफ्नो गाडी चढ्यो, घर गयो, सुत्यो, त्यहाँबाट पार लाग्दैन। हामीले चाइनाबाट सिक्ने कुरा त्यो होइन, किनभने चाइनाको इतिहास त्यो होइन, चाइनाको इतिहास अर्कै हो। त्यो अर्को इतिहास हामीले अपनाउन सकौँ। चाइनाको विकासबाट हामी प्रेरित मात्रै होइन, सिक्न, वास्तवमा सिक्न पनि सफल हौँ। चाइनाको सफलताको लाभांश हामीले पनि पाउन सकौँ। यो नै अर्थपूर्ण 70औं नेपाल चीन सम्बन्धको कथा हुन्छ भन्ने जस्तो लाग्छ। फेरि एकपल्ट मलाई मौका दिनुभएकोमा, महत्त्वपूर्ण कुरा मेरो कुरा सुनिदिनु भएकोमा, यहाँ त आफ्नोभन्दा अरूको त कुरो पनि सुन्दैन गोर्खा।
यो कार्यक्रममा यहाँ बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा यो फ्रेन्ड्स अफ क्लाउड्सलाई धन्यवाद दिन चाहन्छु र यसका सबै मित्रहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। नेपाल चीनको यो 70औं वर्षगाँठको सन्दर्भमा यो आयोजित कार्यक्रम हो। त्यसैले यसको बारेमा, यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा इतिहासकारले बताएपछि त्यतातिर मैले हिँड्न परेन। अहिलेको शिक्षाको क्षेत्रमा नेपाली विद्यार्थीहरूले चाइनामा कसरी एजुकेसन लिइरहेछन् भन्ने कुरा पनि मभन्दा पहिलेकै युवा रिसर्चरले नै सबै कुरा बताउनु भएको छ। त्यसमा पनि धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। एक दुईवटा भ्रम चाहिँ मैले आज यहाँ भन्नै पर्ने हो। म सबभन्दा पहिले सुरेन्द्रजीलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँ एउटा रिसर्चर, एउटा विद्वान मान्छे। त्यस्तै गरेर अर्को एउटा पत्रकार पी खरेल भन्ने पनि मैले सुनेको छु, उहाँले पनि कता कता बोलेको मैले सुनेको छु। म परराष्ट्र मन्त्री थिएँ, म पहिले त्यो कुरा भन्छु अनि चीनको बारेमा कुरा गर्छु। म परराष्ट्र मन्त्री थिएँ, म सिपी मैनालीको पार्टीको सेन्ट्रल कमिटीका मेम्बर हुँ भन्ने दुईजना मान्छे म कहाँ आए र 5वटा बुँदामा उहाँहरूले त्यही बेलामा यही लिपुलेखको कुरा उठेको थियो। हामीले दक्षिण र उत्तरमा चाहिँ डिप्लोमेटिक नोट पठाइसकेको अवस्था थियो त उहाँहरूले चाहिँ त्यसमा चाहिँ नि ध्यानाकर्षण गराउने भनेर आउनु भएको थियो। र उहाँले मलाई के भन्नुभयो भने मन्त्रीज्यूलाई एउटा कुरा सोध्नु पर्यो भन्नुभयो। ल भन्नुहोस् न भनेपछि राजा महेन्द्रले अनि सुनका बाकसमा चाहिँ नि दिल्लीमा यो भूमि चाहिँ साटे भनेर भन्दो रहेछन्, के हो भनेर मलाई सोध्नुभयो। र मैले उहाँलाई के भने भने तपाईँले यो कुरा भन्नुभयो, यस्तो भनेर हुँदैन, प्रमाण छ भने कृपा गरेर खोजेर ल्याइदिनु होला, त्यो प्रमाणको आधारमा म फेरि पनि भन्ने छु भनेर मैले पठाएँ। उहाँ पठाएपछि तपाईँले भन्नुभयो अन्तर्वार्ता, त्यो नयाँ पत्रिका भन्नेले लाइभमा मसँग अन्तर्वार्ता ल्याएको छैन। त्यसैले अघि हाम्रो जीवरामजीले पत्रकारहरूको के अरे प्रायः जसो चाहिँ टेलिफोन रिसिभ गर्दैनन् नेताले पनि भन्नुभयो, उहाँको मैले गर्थेँ, अस्ति आएको चाहिँ म अर्कै काममा थिएँ, पछि हेरेको थिएँ, मैले कल ब्याक गरिनँ। त्यसकारण चाहिँ के हो भने त्यो नयाँ पत्रिका भन्नेको म सदस्यता लिउँ लिउँ भन्ने लागेको बेलामा त्यसले त्यो छापेपछि त्यसपछि त्यो पत्रिका म अहिलेसम्म पढ्दिनँ, बुझ्दैन, पढ्दिनँ। झुटको खेती गर्ने मिडियाहरूलाई हामीले प्रश्रय दिनु हुँदैन। त्यस कारण चाहिँ त्यो ढङ्गले त्यसले छापेछ। त्यसले छापेपछि उहाँहरूले मलाई ए पाण्डे तैँले किन भनिस् भनेर सोधे भए हुन्थ्यो नि। मलाई न सुरेन्द्र केसीले सोध्यो, न पी खरेलले सोध्यो, न मलाई के अरे हाम्रो पूर्व सचिव के अरे द्वारिका ढुङ्गेलले सोध्यो। तर यिनीहरू नै विद्वान मान्छेहरू हुन्, मभन्दा जान्ने छन्, मभन्दा विद्वान छन्, मभन्दा धेरै डिग्री हासिल गरेका छन्, मभन्दा धेरै अनुभव छ। अनि ती मान्छे के भनिदिन्छन्, नेपालको सिटिङ मन्त्रीले नै त्यो चाहिँ नि भारतलाई दिइसकेको छ भनेपछि के को छलफल गर्ने भनेर यो कसलाई पस्किदिया हो भन्ने क्वेसन मेरो दिमागमा आइरहेछ। यसले कसलाई फाइदा पुर्याइरहेछ भनेर सोध्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। त्यसको बारेमा मैले मेरो त्यतिखेरको सचिवालयमा भएकोलाई एउटा नोट बाहिर चाहिँ खण्डन पठाइदियो भनेर भने। उनीहरूले एउटा नोट कसरी पठाए त्यो पछि चाहिँ फेरि यो आएपछि गोर्खापत्रमा एकजना साथीले एउटा लेखै लेख्नु भएको छ। मैले उहाँलाई भन्दै यस्तो यस्तो हो, तर त्यो कसैले पढ्दैन। पढ्छ के भने नेगेटिभ कुरा मात्रै पढ्छ नेपालमा। के गर्दाखेरि नेगेटिभ कुरा, अब पत्रिकाको पनि त्यस्तै हुँदो रहेछ। एकचोटि चाहिँ नि हाम्रै छलफल भन्ने पत्रिका थियो पञ्चायतकालमा, अनि चाहिँ हेडलाइन कस्तो ल्यायो भन्दाखेरिमा चाहिँ एकदम के अरे पुरुषले महिलालाई के के नगर्यो भन्ने चाहिँ नि हेडलाइन हालेछ र फ्रन्ट पेजमा आयो।
के हो भनेर हेरे त केही छैन रहेछ। चारजना केटीहरूलाई बेच्न भनेर लगेको, थानकोटमा चाहिँ नि पुलिसले समातेछ, समाचार त्यति हो। अनि एकदम के के न हो भनेर हेडलाइन चाहिँ त्यो बनाएको थियो क्या त्यो के। अनि मैले उत्तमजी हुनुहुन्थ्यो, उत्तम महत, उहाँलाई सोधेँ यो किन बनाउनु भयो उत्तमजी भनेको, सर यो राखेपछि 200 कपी बढी बिक्छ। यस्तो खालको मिडियाले हामीलाई कस्तो इन्फर्मेसन पस्किन्छ भनेर हामीले चाहिँ विश्वास गर्ने। त्यस कारण चाहिँ मेरो विनम्र अनुरोध के हो भने नि, मसँग कन्सर्न भएको कुरा चाहिँ कृपा गरेर, म सधैँभरि एभाइलेबल हुने मान्छे, मलाई एकदम भयङ्कर ठुलो के के न भन्नुपर्ने मान्छे होइन, एकचोटि भेरिफाई गरिदिए भए हुन्थ्यो भन्ने मेरो गुनासो हो। यसमा यति मात्रै भन्छु। अब चिनको कुरा हामीले गर्ने, अब यो हामीले अगस्त 1, 1955मा हामीले चाहिँ द्वैत सम्बन्ध स्थापना गऱ्यौँ। तर चाहिँ 60मा आएपछि पिस एन्ड फ्रेन्डसिप सन्धि हामीले गरेपछि यसलाई संस्थागत रूपले हामीले विविध कुराहरूमा अगाडि बढेका छौँ। त्यहाँदेखि हामी अगाडि बढ्दै जाँदा अघि पनि कुरा आएको छ, नेपाल र चिनको आर्थिक सामाजिक अवस्था उस्तै उस्तै हो, हिस्ट्री चाहिँ फरक छ। त्यहाँ चाहिँ नि यो हाम्रो चाहिँ नि हामी इन्डिपेन्डेन्ट भयौँ, तर त्यहाँ पनि इन्डिपेन्डेन्ट त भयो, तर उनीहरूको चाहिँ नि यो शासन गर्ने चाहिँ नि फरक ढङ्गका चाहिँ के अरे परिवारहरू थिए। पटक भयो एउटा परिवारलाई माझ्ने, अर्को आउने, अर्को आउने। अहिले चाहिँ पछि चाहिँ यो मिङ डाइनास्टी, के के डाइनास्टी भन्नेहरूले त्यहाँ गरेका छन्। कुनै कुनै डाइनास्टीमा भयङ्कर ठुलो महारानी भएर एकदम चाहिँ नि हिउँद र चाहिँ नि बर्खामा फरक फरक ठाउँ बस्नुपर्ने, मुलुक अर्काले लगिसक्यो, त्यसमा वास्ता नगर्ने खालकाले पनि शासन गरेको इतिहास चाइनाको पनि छ। र 1840मा जब चाहिँ ब्रिटिसहरूको प्रवेश भयो, त्यो बेलादेखि चाइनाले धेरै दुःखहरू, धेरै पीडाहरू खपेको छ। त्यसरी नै एउटा बेलामा जापानिजहरूको एग्रेसन भयो, त्योसँग पनि लडेको छ। त्यो बेलामा त अझ कोमिन्ताङको चाहिँ तपाईँको शासन पद्धति थियो। च्याङ काइसेकलाई चाहिँ नि कम्युनिस्ट पार्टीले भन्यो मुलुक जाने भइसक्यो, यो जोइन्टली हामी चाहिँ आफ्नो मुलुकको संरक्षण गर्नलाई अब जोइन्ट फ्रन्टमा चाहिँ हामी जाउँ, युनाइटेड फ्रन्ट बनाऊँ भन्दाखेरिमा च्याङ काइसेकले नमानेर बसिरहेको थियो। मुलुक चाहिँ नि उसले चाहिँ नि अतिक्रमण गरिरहेको थियो। त्यो बेलामा सियानमा जबरजस्ती के अरे च्याङ काइसेकलाई समातेर थ्रेट गरेर अनि त्यो सम्झौतामा सही गरेर जोइन्ट मुभ गरेर जापानिजहरूलाई हराएको कथा छ। आफ्नो चाहिँ स्वतन्त्रताको निमित्त तत्कालीन चाहिँ राज्य सञ्चालन गर्नेहरू कस्ता थिए चाइनामा भन्ने पनि यो कुराले चाहिँ हामीलाई बताउँछ। त त्यसरी आउँदाखेरिमा यो 1978सम्मको कुरा गऱ्यो भने चाहिँ हाम्रो मोटामोटी अर्थतन्त्र, सामाजिक परिवेश उस्तै उस्तै हो। हामी गरिब, हामी पनि गरिब, उनीहरू पनि गरिब, पर क्यापिटा इन्कम पनि लगभग उस्तै उस्तै अवस्थामा हामी चाहिँ थियौँ। र एकचोटि चाहिँ नि सांस्कृतिक क्रान्ति गर्दाखेरिमा चाहिँ अब सुरु चाहिँ माओले गर्नुभयो, तर चाहिँ पछि नियन्त्रण गर्न खोज्दा चाहिँ नि उहाँको कमान्ड चाहिँ मानेन। त्यसले गर्दाखेरिमा अलि बढी ज्यादती पनि भयो र पछि चाहिँ नि त्यो नियन्त्रण त हुँदै गयो। पछि माओ आफै बित्नुभयो। बितिसकेपछि 78मा जब तङ सियापिङ चाहिँ नि अब आउनुभयो, त तङ सियापिङ आइसकेपछि एउटा नयाँ खालको एप्रोच उहाँले ल्याउनु भयो। त त्यसले गर्दाखेरिमा अहिले चिनियाहरूले आफ्नो गाइडिङ प्रिन्सिपल के हो भन्यो भने उनीहरूले प्रष्ट लेखेका छन्, मार्क्सवाद, लेनिनवाद, के अरे तङ सियापिङ थ्योरी अनि माओ र चाहिँ नि सी जिनपिङको थट। यो चाहिँ उनीहरूको अहिलेको गाइडिङ प्रिन्सिपल हो र त्यही गाइडिङमा चाहिँ नि उहाँहरू अगाडि बढिराख्नु भएको छ। तङ सियापिङ आइसकेपछि अलि ओपन अप भन्ने चाहिँ नारा पनि आयो र यता सी जिनपिङ 2013मा आएपछि चाहिँ how to rejuvenate the country अथवा यो मुलुकलाई कसरी शक्तिशाली र समृद्ध बनाउने भन्ने एउटा नारा आयो र त्यसपछि चाहिँ उहाँहरूले निरन्तर रूपमा अगाडि बढ्नु भएको छ। शिक्षामा पनि उहाँहरूको त्यस्तै थियो, तर यो 35-40 वर्षमा उहाँहरूले चाहिँ नि अहिले 5-7वटा चाहिँ नि वर्ल्ड क्लास युनिभर्सिटी बनाउनु भएको छ। हामी यहाँ चाहिँ नि भएको युनिभर्सिटीमा भिसीलाई नियुक्ति गरेर पठाएपछि पहिले ताला लगाइदिन्छौँ, अनि त्यसपछि त्यहाँ चाहिँ उसलाई प्रतिबन्ध लगाइदिन्छौँ र त्यसरी बसेका छौँ। हामीले यहाँ पनि चाहिँ एउटा साइन्स एन्ड टेक्नोलोजीको युनिभर्सिटी खोल्ने भनेर चाहिँ नि म वर्ल्ड क्लास युनिभर्सिटी बनाउने भनेर एकचोटि धेरै प्रयत्न गऱ्यौँ। 15 वर्षपछि बल्ल बल्ल के अरे Madan Bhandari University of Science and Technology हामीले चाहिँ एउटा चाहिँ गठन आदेश बल्ल बल्ल त्यो पनि चाहिँ अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो र अहिलेको पूर्व भएको के अरे राष्ट्रपति हुनुहुन्थ्यो। त उहाँहरूलाई अनेक गरेर 3 महिना लगाएर त्यो गठन आदेश चाहिँ पास गराएर सुरु गरेको। अहिले चितलाङमा चाहिँ नि इन्जिनियरिङको तपाईँको PhD र चाहिँ एमईको क्लासहरू भइरहेको छ। यहाँहरू कहिलेकाहीँ जानुभयो भने हेर्न सक्नुहुन्छ। यसको जमिन काभ्रेमा पनि छ, त्यहाँ चाहिँ नि हाम्रो विकास गर्ने बाँकी रहेको अवस्था छ र त्यसलाई चाहिँ वर्ल्ड क्लास युनिभर्सिटी बनाउने भनेर प्रियाम्बलमा लेखेको पार्लियामेन्टमा छलफल भयो। अनि हाम्रो पार्लियामेन्टरीहरू त धेरै जान्ने हुन्छन्, हेर्नुहोस्, कम पढ्ने धेरै जान्ने, यस्तो चाहिँ नि हाम्रो पार्लियामेन्टको चाहिँ नि एउटा रूप हो। त्यसो भए हुनाले चाहिँ त्यहाँ के कुरा आएछ भने विश्वविद्यालय भनेपछि नै विश्वस्तरीय भइहाल्यो नि, अनि किन लेख्नुपर्छ चाहिँ यो के अरे विश्वस्तरीय भन्ने चाहिँ नि भएछ। अनि हाम्रो के पोखरेलजी चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, गिरिराज मणि। अनि उहाँले मलाई एक दिन चाहिँ नि टेलिफोन गरेर बेलुका चाहिँ नि बोलाउनु भयो र म गएँ। अनि उहाँले मलाई यही भन्नुभयो, ल पाण्डे सर भन्नुहोस् त, के अरे विश्वस्तरीय भनेर यहाँ किन लेख्नुपर्छ, मान्नेहरूले पनि मानिरहेको छैन, यो हटाइदेऊ न भन्नुभयो। मैले भने यो लेख्नुपर्छ, यसको आवश्यकता छ। यो युनिभर्सिटी मात्रै खोल्ने होइन, यसको एउटा स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन गर्ने। नेपालमा चाहिँ एउटा विश्वस्तरीय युनिभर्सिटी हामीले कमसेकम 100 भित्र त एउटा युनिभर्सिटी आउला नि, त्यो हिसाबले यसलाई लैजाने हो, त्यो उद्देश्यका साथ यो खोल्ने भनेपछि अनि उहाँले चाहिँ नि खोइ अब मान्नेहरूले मानेका छैनन्, त्यो मान्नेहरूले मान्ने बनाउनु पऱ्यो नि, एक दिन एउटा समितिमा बोलाउनुहोस्, मै आउँला नि। तर तपाईँलाई एउटा कुरा चाहिँ भन्छु भने मैले, मन्त्री भनेपछि त सिद्धियो नि होइन, मन्त्री भनेपछि त सिद्धियो नि त। अनि किन प्रधानमन्त्री, किन उप प्रधानमन्त्री, किन मन्त्री, किन राज्य मन्त्री, किन सहायक मन्त्री, किन भन्ने? मन्त्री सिध्याइदेऊ न, प्रधानमन्त्री किन चाहियो? मन्त्री हुन्छ, तपाईँ नै मान्नुहुन्न नि। हो, त्यसकारण यो विश्वस्तरीय चाहिन्छ भनेर त्यसो प्रियाम्बलमा लेखेको छ, अहिले चलेको छ। हामी बल्ल बल्ल त्यता सुरु गरेका छौँ। भएको विश्वविद्यालयलाई नयाँ ढङ्गबाट लैजानुपर्छ भनेर मैले त धेरै पटक भनेको छु, तर मेरो कुरा कहीँ सुनवाई भएको छैन। त्यसो भए हुनाले अहिले मैले भने नि, सबभन्दा ठुलो युनिभर्सिटीमा हिजो अस्ति मात्रै भिसी चाहिँ नियुक्त भएर बहाल गर्न जाँदा एउटा विद्यार्थी सङ्गठनले विज्ञप्ति निकाल्यो, अर्कोले नेम प्लेट निकालेर बाहिर फालिदियो। अनि भोलिपल्टदेखि के गर्छ, रेक्टर र रजिस्ट्रारको लाई प्रवेश निषेध, अनि बल्ल बल्ल भिसीलाई चाहिँ नि 15 दिने चाहिँ नि म्याद दिएर 15 दिन तपाईँलाई खोलिदिन्छौँ त्यसपछि भनेर चाहिँ भन्ने। त्यसो गरेर अहिले चाहिँ फेरि त्यहाँ अनेक खालका चाहिँ बखेडाहरू निस्केका छन्। अनि हामी शिक्षामा कहाँ जान्छौँ भन्ने कुराहरू छ। त चाइनिजहरूले शिक्षामा चाहिँ नि अत्यन्त राम्रोसँग अगाडि गएका छन्। हरेक कुरा चाइनिजसँग सिक्नुपर्ने कुरा एउटा टाइम पनि हो। हरेक कुरा उनीहरू चाहिँ नि टाइममा सुरु गर्छन्, टाइममा सिद्ध्याउँछन्। विकासको पनि त्यस्तै हो। मलाई चाहिँ तपाईँको त्यो यो एआइएबीको जुन बिल्डिङ छ भयङ्कर ठुलो, त्यो बिल्डिङमा त्यसको अध्यक्षसँग भए बेलामा उहाँसँग मेरो अलिकति कुरा के भएको थियो भने, हाम्रो जस्तो मुलुकलाई तपाईँहरूले चाहिँ सफ्ट लोन दिँदाखेरिमा वर्ल्ड ब्याङ्क र चाहिँ नि आइएमएफले भन्दा अलिक सस्तो ब्याजमा दिए हुन्छ नि भनेको। उहाँले के भन्नुभयो भने यो ब्याजको कुरा किन गर्ने, ब्याजको कुरा किन गर्ने भनेर उहाँले हाम्रो मेलम्चीको उदाहरण दिनुभयो। उहाँहरू पनि छोडेर हिँडेको। अनि चाहिँ नि तपाईँहरूको मेलम्चीको चाहिँ नि लाइफ चाहिँ नि के अरे 5 वर्षको थियो, आज 25 वर्ष भयो, तर तपाईँहरूले बनाइसक्नु भएको छैन। अनि त्यो इन्ट्रेस्टको कुरा किन गरेको? तपाईँको प्रिन्सिपल नै चाहिँ कति कति फोल्ड चाहिँ खर्च भएको छ, विकास कसरी हुन्छ? यो बिल्डिङ तपाईँ हेर्नुहोस्, हामीले हाम्रो पैसाले बनाएन, लोन लिएर बनाएको। 3 वर्षको चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट थियो, 3 वर्षमा सिद्ध्यायौँ, अहिले यही भवनले हामीलाई पे गर्छ उहाँले भनेको। त उहाँहरूको एउटा चाहिँ नि त्यो के गर्ने, कहाँ गर्ने, किन गर्ने, कसरी गर्ने, त्यसको निमित्त के के चाहिने, म्यान पावर कुन कुन लेभलको कति चाहिने, मेटेरियल्सहरू के के चाहिने, त्यो सबै कुराको व्यवस्थित गरेपछि काम सुरु गर्ने, भनेको दिन सुरु गर्ने, भनेकै दिन सिद्ध्याउने। त्यो उहाँहरूको चाहिँ विकास निर्माण त्यसरी लाग्नु भएको छ। एउटा ठुलो चाहिँ बिल्डिङ बनिरहेको थियो, यहाँबाट एयरपोर्टसम्म यति ठुलो थियो होला, त्यसको प्लिन्थमा आएको थियो। मैले सोधेँ यो चाहिँ कहिले सिद्धिन्छ भनेको 11 महिना, म मे महिनामा हेर्न गएको, अनि आउँदो चाहिँ नि के अरे अप्रिलतिर हामी सिद्ध्याउँछौँ भन्ने।
अनि कसरी काम हुन्छ भन्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ 50,000 मान्छेले काम गर्छ र त्यो 24 घन्टा काम गर्छ, 3 सिफ्टमा काम गर्छ। हाम्रो काम रोकिँदैन, मान्छे चाहिँ नि फरक फरक हुन्छन्, उनीहरू काम त्यसरी गर्छन्। हामी भयो काम गर्न गयो भने काम चोर, अड्डा गए पनि काम चोर, खेता गए पनि काम चोर, दोकानमा गए पनि त्यस्तै चल्छ चाहिँ कसरी, उद्योग कारखाना गयो भने त्यस्तै चल्छ चाहिँ कसरी, त्यो हामीले चाइनिजसँग सिक्नुपर्ने कुरा हो। हाम्रो विद्यार्थीहरूले पनि त्यो कुरा ल्याएर यहाँ इम्पार्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले उनीहरूसँगको कुराहरू, अर्को एउटा कुरा भन्छु, यो बिचमा धेरै कुरा त चाइनिजहरूले गरे, तर चाहिँ म त्यहीँ भएकै बेलामा चाहिँ उनीहरूले के अरे यो एक्सट्रिम पोभर्टी इराडिकेट गरेको चाहिँ प्रतिवेदन चाहिँ बाहिर ल्याए। अनि त्यो एक्सट्रिम पोभर्टीको चाहिँ नि बाहिर ल्याउँदाखेरिमा के गरेर भयो त भन्दाखेरिमा, जस्तो अहिले सस्टेनेबल डेभलपमेन्ट गोल छ नि, युएनले घोषणा गर्यो, त्यसको 17वटा गोल छ। हामी नेपालमा के गरिरहेछौँ भने 17वटालाई डोका हालेर बोकेर हिँडेका छौँ। अब कुन चाहिँमा उपलब्धि हुने हो, यसमा भयङ्कर गऱ्यौँ भनेर अब यो 30मा आएपछि हामी भन्छौँ, त्यो त 15 to 30 चाहिँ गोल हो, त्यसो भन्छौँ। उनीहरूले के गरे, उनीहरूले 17वटा बोकेनन्, 6वटा छाने, जम्मा 6वटा सेलेक्ट गरे। के आधारमा? त्यहाँको गरिबी, त्यहाँको रिसोर्स, त्यहाँको प्रविधि, त्यहाँको आवश्यकता, त्यो सब कुरालाई हेरेर उनीहरूले गरे। नम्बर 1 के भने भन्दाखेरिमा सबभन्दा पहिलो कुरा चाहिँ मान्छेलाई खाना चाहिन्छ, त्यस कारण चाहिँ नि एग्रिकल्चरलाई चाहिँ नि प्राथमिकता दिने र प्याडी र चाहिँ नि विट उत्पादनलाई उनीहरूको प्राथमिकता भयो। र यति उत्पादन गरे कि अब अहिले चाइनामा खान पाइन भन्ने मान्छे छैन, त्यो उनीहरूले चाहिँ नि ल्याए। त्यसरी अब उनीहरू समुद्रसँग जोडिएको छ, त्यसैले मेरिनको पाटोमा पनि उनीहरू चाहिँ लागे। त्यहाँबाट के विकास गर्ने भन्ने पनि उनीहरूले त्यो विकासमा लागेका छन्। त्यसैले त्यहाँ के गरेका छन् उनीहरूले भने 6वटा मात्रै छाने, त्यही 6वटामा लगानी गरे, अनि चाहिँ हरेक गाउँ गाउँमा पूर्वाधारहरू पुर्याए, गाउँका मान्छेहरूलाई प्रविधि पनि सिकाए, आफूले विकास गरेको प्रविधि पनि दिए। अनि उनीहरूले के गर्यो, स्रोतहरू देखाइदिए, यो स्रोतलाई यसरी विकास गर्नुपर्छ र यो साधनलाई ल्याएर रिफाइन यसरी गर्ने, यसको मार्केट त्यहाँ हो, त्यहाँ लगेर बेच। अब गाउँमा पनि एउटा सानो गाडी जाने बाटो बनाइदिएको छ, त्यो उनीहरू उत्पादन गर्छन्, त्यसमा राख्छन्, बजारमा बेच्छन्, र मेटेरियल्स ल्याउँछन्, फेरि रिफाइन गर्छन्, फेरि लैजान्छन्। अब अहिले त्यसैले चाहिँ 90 करोड मान्छे चाहिँ एक्सट्रिम पोभर्टीबाट चाहिँ माथि उठाए उनीहरूले। र उनीहरू के भन्छन् भने हाम्रो समाजमा अहिले पनि डिस्क्रिमिनेसन छ है, केही मान्छेहरू धेरै पैसाकोमा धनीहरू पनि छन्, धेरै अफ्लुएन्ट लाइफ बिताउने पनि छन्, धेरै मान्छेहरू चाहिँ नि मात्रै खान लाउन छोराछोरीलाई शिक्षा दिन सक्ने मात्रै छन्। त यसलाई हामीले ब्रिजअप गरेर जानुपर्छ र तलको अवस्थालाई हामीले उठाउनुपर्छ भनेर उनीहरू प्लानिङका साथ लागेका छन्। अब त्यो चाहिँ नै हामीले यहाँ गर्नुपर्छ कि पर्दैन त्यो थाहा छैन मलाई। अघि चाहिँ कासको कुरा गर्नुभयो उहाँले, चाइनाको हरेक युनिभर्सिटीमा चाहिँ नि रिसर्च हुन्छ, सरकारले त्यहाँ रिसर्च गराउँछ, प्रोफेसरहरूले गरेको रिसर्चलाई सरकारले ओन गर्छ। सी जिनपिङ थट भनेको चाहिँ नि उनले कविता लेखे जस्तो एउटा कुना बसेर चिन्तन गरेर ल्याएको वस्तु होइन। त्यो चाहिँ कासमा चाहिँ नि तपाईँको रिसर्चर कति छन् भनेर त्यसको अध्यक्षसँग पनि मैले कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो भने 70,000 प्लस चाहिँ नि रिसर्चर छ त्यो कासमा। अब त्यति धेरै मान्छेले उनीहरूको रिसर्च गरिरहेछ। हरेक युनिभर्सिटीमा चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्टमा युनिभर्सिटीले चाहिँ रिसर्च गराउँछ। त्यो रिसर्च चाहिँ नि हाम्रो जस्तो रिपोर्ट लगाएर थन्क्याउने होइन। त्यो रिपोर्ट चाहिँ के गर्ने भन्यो भने त्यो रिपोर्ट चाहिँ कार्यान्वयनमा ल्याउने, उनीहरू प्लानिङमा लैजान्छन्, त्यसरी ल्याउँछन् र अनि विकास निर्माण गरिरहेछन्। त यो कुरा हामीले सिक्नुपर्ने। अब हाम्रो यहाँ त कस्तो भने नीति कार्यक्रम, एउटा नीति निर्माण गर्ने भनेर एउटा संस्था चाहिँ नि बनाइयो, अब बिस्तारै त्यसलाई ओइलाएर जाने बनाइदिने, हाम्रो त्यस्तो छैन। अब मैले धेरै पटक भनेको आज एउटा कुरा भन्छु, नेपालमा यो प्लानिङ कमिसन भन्ने छ नि, it is not a planning commission हो मेरो दाबी, यो प्लानिङ कमिसन होइन। यो के हो भन्दाखेरिमा चाहिँ नि 2013 सालमा यो के अरे कोलम्बो प्लानमा जानको निम्ति राजा महेन्द्रले केही मान्छेहरू, केही पढे लेखेका मान्छेहरूलाई पठाइदिए।
भाग लिएर आइसकेपछि प्लानिङ चाहिन्छ भन्ने कुरा हो। तिनै मान्छे राखेर उनले आफ्नो अध्यक्षतामा प्लानिङ कमिसन बनाए र उपाध्यक्ष बनाए, सदस्य बनाए, प्लानिङ हुँदै गयो। राजा छौन्जेलसम्म त्यो के भयो भने राजाले मनोनयन गरेको चाहिँ उपाध्यक्ष र सदस्य हुने, राजा अध्यक्ष हुने, अनि त्यो प्लानिङ कमिसन। त्यसैले विकास निर्माण के भयो भन्दा श्री 5 महाराजा धीराजको सदिच्छा पुरा गर्नुको निमित्त विकास, सञ्चार पनि सरकारको सदिच्छा पुरा गर्नु भन्ने आएन एक ताका त, किनभने प्लानिङको अध्यक्ष नै राजा हुन्थ्यो, त्यसैले चाहिँ उनको निर्देशनमा प्लानिङ गर्ने र चलाउने थियो। अब हामी बहुदलीय व्यवस्थामा आयौँ। बहुदलीय व्यवस्थामा आएपछि के गर्यौँ भन्दाखेरिमा चाहिँ अब अध्यक्ष को हुन्छ भन्दा प्रधानमन्त्री हुने हो। अनि प्रधानमन्त्री अध्यक्ष हुन्छ। प्रधानमन्त्री चेन्ज भएपछि प्लानिङ कमिसनको सदस्य उपाध्यक्ष चेन्ज हुन्छ अहिले। भनेपछि त्यतिखेर राजाको चाहिँ नि त्यो एडभाइजरी बढी थियो, अहिले प्रधानमन्त्रीको एडभाइजरी बढी हो। यसलाई कुनै कानुनले निर्माण गरेको छैन, यसको निर्देशिका पनि थिएन। 2067 सालमा आएपछि एउटा निर्देशिका बनाएको छ। यो प्लानिङ कमिसनलाई रेगुलेट गर्ने निर्देशिका त्यहाँ छ, कुनै कानुनले यो बनाएको छैन। त मेरो भनाइ के, मैले पार्लियामेन्टमा पनि पटक पटक उठाएको थिएँ, तर त्यो लागू भएन। कुरा के हो भने एउटा कानुन बनाऊ, कानुनले नै हाम्रो चाहिँ विशेषज्ञहरू त्यस्तो चाहिँ नि रिसर्च गरेर एकदम काबिल भएका प्लानरहरू भएको एउटा प्लानिङ कमिसन बनाऊ। त्यो प्लानिङ कमिसनले हाम्रो के हो प्राथमिकता तोकेर प्लानिङ गरोस् र प्लानिङ कमिसन अन्तर्गत चाहिँ रिसर्च डिभिजन चाहिँ बलियो बनाऊ। त्यसले रिसर्च गर्छ, त्यसले ल्याएको तथ्य तथ्याङ्कको आधारमा हाम्रो प्लानिङ हुनु पर्यो, प्राथमिकताको आधारमा, अनि त्यसलाई काम अगाडि बढाउँ। त्यो अहिलेसम्म पनि भएको छैन। अब हेरिराख्नु होला, अब एक वर्षपछि यही यो अहिलेको दुईवटा पार्टी मिलेको सरकार छ नि, यो यही भनाइअनुसार गयो भने पनि आउने असारमा त चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ। प्रधानमन्त्री चेन्ज भएपछि हेरिराख्नु होला, प्लानिङ कमिसनको सदस्य त भन्दैन, उपाध्यक्ष चेन्ज हुन्छ। अनि प्लानिङ चाहिँ कसले गर्छ? प्लानिङ कसले गर्छ? एउटा प्लानर आयो भने उसलाई 5 वर्षको अवधि दिउँ, उसको राम्रो कन्ट्रिब्युसन छ र गर्न सक्ने छ, उसलाई थपिदिउँ न अर्को 5 वर्ष, गर्न सकिन्छ नि, मुलुकको निमित्त गर्ने। मेरो मान्छे ल्याएर प्लानिङमा हालेर के हुन्छ? जागिर खान्छ। के गर्ने हो, के गर्ने हो? प्लानिङ भनेकै चाहिँ पहिले पढ्नुपर्ने मान्छे ल्याएर अनि त्यसले कसरी प्लान गर्छ? त यो हाम्रो विडम्बना हो। त चाइनिजहरूको त्यस्तो होइन, उनीहरू चाहिँ नि रिसर्च गर्छन्, रिसर्चका तपाईँको एक्सपर्टहरूले प्लानिङ गर्छ, त्यो प्लानिङका आधारमा इम्प्लिमेन्टेसनमा जान्छ। अब हाम्रो त्यस्तो भइरहेको छैन। त्यसैले अब अहिले त अझ पोलिटिकल कुरा गर्दाखेरिमा कहिलेकाहीँ चाइनामा चाहिँ एकदम अटोक्रेसी छ, के छ के छ के छ भनेर खुब हल्ला छ। हामी त्यो पश्चिमतिरको चाहिँ हल्लालाई बोकेर हिँड्छौँ क्या। एकचोटि एउटा चाहिँ यो यही गरिबी निवारणमा नेपाल बुद्धिजीवी परिषदले एउटा गोष्ठी गरेको थियो। त्यो गोष्ठीमा म पनि यसो सुन्न गएको थिएँ। अनि सुन्न गएको त्यहाँ 5-7 वटा विद्वानहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। तर त्यो बेलामा चाहिँ म चाइनाबाट फर्केपछिको कुरा हो। अनि मैले त्यो हेरेर आएको छु त्यहाँ। अनि त्यहाँ गरिबी निवारण गरेको रिपोर्ट पनि छ मसँग, उहाँहरूले मसँग कन्सल्ट पनि गर्नुभएको छैन, त्यो उहाँहरूले गर्नुभएको छैन। उहाँहरूको कार्यपत्रमा चाइनाको च पनि लेखिएको छैन। त्यो लेख्यो भनेदेखि चाहिँ जाँदै जान्छ कि भने जस्तो छ। जहाँ गरिबी उन्मूलन गरेको छ त्यसको कुरा कोटै गरेको छैन। अनि कहाँको छ? अमेरिकनको, ब्रिटेनको, कहाँ कहाँको? अमेरिका र ब्रिटेन भनेको के हो? अमेरिका मलाई सोध्नुहुन्छ भने क्यापिटलिजम भनेको गरिबी निवारण गर्ने होइन, गरिबी उत्पादन गरेर तिनीहरूमाथि खेलेर खाने हो, तिनीहरूलाई लदाएर खाने हो। आज संसारमा सबभन्दा धनी मुलुक कुन हो? हामी सबलाई थाहा छ, जसको 85 प्लस पर क्यापिटा के अरे $85,000 पर क्यापिटा इन्कम छ। त्यो मुलुकमा 12% चाहिने के अरे होमलेस पिपुल छ। कसरी भयो? मुलुक धनी भएर पनि जनता त धनी नहुने रहेछ नि, सडकमा सुत्ने मान्छेहरू देखिन्छ नि। अहिले तपाईँ क्यालिफोर्निया जानुभयो भने अस्तिको तथ्याङ्क हो, अहिले क्यालिफोर्नियामा कति 1,68,000 कति मान्छे चाहिँ होमलेस। न्युयोर्कमा छ 1,58,000 मान्छे तपाईँको होमलेस। हामी बेलुका यसो के अरे निस्क्यो बाहिर भने सडकमा कार्टुन ओछ्याएर सुत्या मान्छे देख्छौँ नि। तर तपाईँ चाइना जानुभयो भने देख्नुहुन्न त्यो, अहिले देख्नुहुन्न। सुरक्षाको कुरा सबभन्दा धनी मुलुकमा सबभन्दा असुरक्षित मान्छे, कसले कतिखेर कहाँ मार्ने हो, बन्दुक गोली फ्री छ किनेको छ, कहाँ कसले कतिखेर मार्ने हो, यी केही नपाएर तल चाहिँ नि के अरे 2 कक्षा 3 कक्षाको केटाकेटीलाई त्यहाँ पढाउने गुरुआमाहरूलाई एउटा बौलाले गएर दुई हानेर मारिदिन्छ, हिँड्छ, गोलीले नमारेको दिन छैन। तर त्यहाँ त्यसलाई चाहिँ नि डेमोक्रेसी भन्नुपर्ने। अब त्यहाँ चाइनामा तपाईँ जानुभयो 24 घन्टा तपाईँ डुल्नुहोस्, अब उहाँ पढेर आएको विद्यार्थीहरू त ती हुनुहुन्छ, तपाईँ राति हिँड्नुहोस्, दिउँसो हिँड्नुहोस्, गलत काम नगर्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ। त्यो ढङ्गले चाहिँ उनीहरूले विकास, एउटा नयाँ खालको कल्चर, नयाँ खालको संस्कृति उनीहरूले सँगसँगै लगाएका छन्। र अहिले चाइनिजहरूको एउटा नारा के छ भने उनीहरूले कुनै पनि कुरा गर्दाखेरिमा डेमोक्रेसी, ह्युमन राइट्स, यो कुराहरूलाई उनीहरूले छोड्दैन, पिस र अनि जे एचिभमेन्ट हुन्छ, एचिभ भएको कुरा चाहिँ नि कुनै खास व्यक्तिको, कुनै खास समुदायको, कुनै खास मान्छेको मात्रै हुँदैन है, यो चाहिँ it belongs to the whole of mankind भन्ने चाहिँ उनीहरूको स्लोगान छ। त्यो ढङ्गले उनीहरू लागेका छन्। अब त्यसलाई चाहिँ हामीले गाली, हामीले किन, हामी त अर्काको भाष्य बोक्ने, हामी क्रिटिकल पनि छैनौँ नि, हामी अनुसन्धान गर्ने, तथ्यहरूमा आधारित भएर विचार बनाउने यस्तो छैन। म कहिलेकाहीँ भन्ने गर्थेँ उहिले पढाउँदाखेरिमा, हेर बाबु हो, तिमीहरू चाहिँ कर्णाधार नहुनु है भनेर। त्यो भने के भने गुरुले भनिदिन्छ, सुन्ने, सुनेकै आधारमा लेख्ने मात्रै, त्यो कर्णलाई आधार बनाएको शिक्षा चाहिँ काम लाग्दैन। तिमी पढ पनि होइन, अनुसन्धान गर, लेख भन्थेँ क्या मैले। त्यसैले अब हामी जम्मै कर्णाधार है, अनि यसको आधारमा हामी विचार बनाउने। हामी सबै, मैले अघि भने नि, अब हरेकको बारेमा म सुरेन्द्रको बारेमा मैले विचार बनाएँ, उप्रेतीको बारेमा विचार बनाएँ भने कसले भनिदिएको थियो नि मलाई, होइन, त्यसैको आधारमा बनाउने। यो विष्णु भन्ने मान्छे चाहिँ नि मलाई भनिदिएको छ नि, यो त यस्तो खालको मान्छे हो भनेर त्यही दिमागमा राखेको छ नि, हेऱ्यो भने अँ भन्ने, अगाडि के छ भनेर राम्रो छ, व्यञ्जन ठिक छ भन्ने मनमा चाहिँ त्यो कालो बोकेर हिँडिराख्ने होइन। यो प्रवृत्ति चाहिँ नि हामीसँग छ। त्यसैले यसलाई हामीले सफा गर्नुपर्छ। त्यसैले चिनले यो 35-40 वर्षमा जुन किसिमको ऱ्यापिड डेभलप गरेको छ, त्यो डेभलप गरेकोमा एउटा उनीहरूको रिसर्च बेस्ड एक्टिभिटिजहरू जम्मै प्लानहरू त्यसमा हुन्छ। अनि उनीहरूको प्रायोरिटी चाहिँ नि साइन्टिफिक ढङ्गबाट के हो प्रायोरिटी दिनुपर्ने त्यसलाई तोक्छन्। अर्को संस्कार संस्कृतिमा पनि तपाईँको चाहिँ नि सांस्कृतिक क्रान्तिको बेलामा धेरै तोडफोडहरू भएका छन्। कतिपय तपाईँ अहिले जानुभयो भने जुन बेलामा जसरी तोडेको मूर्ति छ नि, तोडेको मूर्तिलाई त्यत्तिकै प्रिजर्भ गरिराखेका छन्। र त्यो किन भन्दाखेरिमा एउटा बेला थियो यो मुलुकमा कि चाहिँ यो सांस्कृतिक क्रान्तिको नाउँमा हाम्रा सभ्यताका उपजहरू पनि तोडफोड भएका छन्। यसले इतिहासलाई तोडफोड गरेको छ, यसले मानव सभ्यतालाई तोडफोड गरेको छ। त्यसमा त्यसको संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरा आउँदो पिँढीलाई सिकाउनुपर्छ भनेर उनीहरूले त्यो ढङ्गले लागेका छन्। हामी यहाँ के गर्छौँ भने कविको त्यो स्ट्याचु देख्यो भने हिर्काइदिन्छौँ, राजाको चाहिँ नि स्ट्याचु देख्यो भने फोडिदिन्छौँ। त्यो इतिहास हो हाम्रो देशको, त्यसलाई हामीले राख्नुपर्छ, जोगाउनुपर्छ। तानाशाह नै रहेछ भने पनि एउटा बेलामा यो मुलुक तानाशाहले शासन गरेको थियो र त्यो मान्छे यो भविष्यको जेनेरेसनले त्यो जान्न पाउनु पऱ्यो नि, त्यो उसको राइट हुन्छ। त हामी त्यतातिर छैनौँ। के गरी तोड्ने, के गरी फोड्ने, के गरी सिद्ध्याउने, के गर्ने, त्यसो गरेपछि हाई हाई गर्ने, हामी त्यस्तो खालमा छौँ। त्यस्तो होइन। चाइनिजहरूले अहिले धेरै कुराहरू प्रिजर्भ गरेका छन् र लगेका छन्। अब तपाईँको कृषिमा पनि त्यस्तै छ, फेरि अनुसन्धानमा आधारित यत्रो यत्रो चाहिँ गमलामा, यत्रो यत्रो गमलामा 10वटा चाहिँ स्याउ फलाएको छ। बोट यति यति छ, 1.5 फिट जतिको बोट छ, अनि एउटा गमला छ, स्याउ कतिवटा छ भन्दा 10वटा छ। हामीले लग्यो नि, लगेर देखायो, हामीले हेऱ्यौँ, गन्यौँ। अनि अझै एउटा बगैँचा के गर्यो भने अब के अरे एक्सेलेन्सिज कति चाहिन्छ, एउटा एउटा हामीलाई झोला पनि दियो, त्यो टिपेर लैजाऊ भन्ने। अब त्यहाँ चाहिँ नि त्यसरी उनीहरूले फलाएका छन्। अब हामी चाहिँ नि यहाँ यसो हेर्ने, हिजो आज हाम्रो सबभन्दा ठुलो उपलब्धि के हो भन्यो भने कौसीमा ड्रागन फ्रुट फलाउने है, त्योभन्दा हाम्रो केही छैन। अहिले उनीहरू यो के अरे इन्भाइरोमेन्ट प्रोटेक्सनमा त्यस्तै छ। इन्भाइरोमेन्ट प्रोटेक्सनमा चाहिँ उनीहरूको प्राथमिकता छ एकदम चाहिँ, त्यसमा उनीहरूले चाहिँ नि प्राथमिकता दिएर अगाडि बढेका छन्। अब हामी चाहिँ नि के गर्छौँ भन्दाखेरि यो फ्लप भन्छ नि डाक्टर साहब, फ्लप भन्छ नि, यो फ्लप भनेको कस्तो भने नि ठुल्ठुलो गफ दिने, एक्सनमा नआउने है, अनि चाहिँ नि पण्डित पनि भइरहेको होइन। प्रधानमन्त्री, प्रोफेसर जम्मै, वकिल जम्मै त्यस्तै छन् नि, किन प्रधानमन्त्रीलाई मान्ने भन्ने? हाम्रा प्रोफेसरहरूले दिएका गफले हामी कति जान्ने भएको छौँ, देखाएको छैनौँ नि हामीले है। त्यसो भए हुनाले यो फ्लपबाट मुक्त समाज कसरी बनाउने भन्नेतिर हामी जानुपर्छ क्या। त्यसो भयो भने अनि मुलुकलाई अगाडि बढाउन सकिन्छ। त्यसैले चीन र हाम्रो बिचमा यो जो अहिले हामी 70 वर्षगाँठ मनाइरहेछौँ, यो 70 वर्षमा हाम्रा धेरै कुराहरू समानता छन्। चीनमा हामी कति विश्वास गर्छौँ भन्ने कुरा मभन्दा अगाडि साथीहरूले भने उनीहरूले मैले दोहोऱ्याउन चाहिएन, उनीहरू एउटा भरपर्दो साथी हो। जहाँसम्म अहिले लिपुलेखको कुरा चलेको छ, अघि एउटा मान्छेले मलाई भन्यो तपाईँले चीनमा हुँदाखेरिमा के अरे चीनसँगको त सिमाना छैन भन्नुभएको थियो, अहिले त निस्क्यो नि भनेर। अनि मैले भने तपाईँहरू अलि राम्रोसँग ध्यान दिनुहोस्, कान राम्रोसँग सुन्नुहोस् अनि विचार बनाउनुहोस् भने क्या त्यो मान्छेलाई। मैले के भनेको थिएँ भने चीनसँगको सिमाना चाहिँ सीमाङ्कन गर्दाखेरिमा हाम्रो पश्चिममा एउटा ठाउँ बाँकी छ। त्यो किन बाँकी छ भने उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ, बिचमा नेपाल छ, जुन अहिले चुचो चुचो भन्ने नाम गरेका छन्, त्यो लिम्पियाधुराको पाटो हो। त्यो लिम्पियाधुराको उत्तरपट्टि चीन हो, दक्षिणपट्टि चाहिँ नि भारत हो। त्यसैले दक्षिणपट्टि भारतसँग पनि त्यो सीमाङ्कन हाम्रो बाँकी भयो। त्यसैले भारतले के भन्छ हामीलाई भने 98% चाहिँ नि यो सीमाङ्कन चाहिँ नि भएको छ, प्रोटोकलमा सही गरौँ भन्छ। मै परराष्ट्र मन्त्री भए बेलामा पनि अहिले काठमाडौँ डिलेमा लेखेर त्यो काठमाडौँ डिलेमा भन्ने किताब पढ्नुभयो होला, त्यसमा चाहिँ नि भारत के चाहन्छ नेपालमा भन्ने एउटा लाइन छ क्या, त्यो पेज 38तिर गएर हेर्नुभयो भने India wants Nepal to keep in the state of control instability, quote and quote. That is the नीति हाम्रो छिमेकीको। पहिले चाहिँ नेहरू हुँदाखेरिमा चाहिँ फरवर्ड पोलिसी भन्ने थियो र सबैलाई छिराउँदै एक्सप्यान्ड गर्दै जाने थियो। अहिले चाहिँ नि कन्ट्रोल इनस्टेबिलिटी चाहिँ उनीहरूको नीति छ नेपालप्रति। त त्यो चाहिँ नि एउटा डिप्लोमेटले लेखेको, त्यही मान्छे आएर प्रोटोकलमा सही गरौँ भनेर मलाई भनेको थियो। मैले भने 2% चाहिँ किन बाँकी राख्ने, लिम्पियाधुराको पनि टुङ्ग्याउँ, सुस्ता महेशपुरको पनि टुङ्ग्याउँ, त्यसपछि प्रोटोकलमा सही गरौँ। अब आज एउटाले मलाई सुनाउँदै थियो, यसपालि प्रधानमन्त्री जाँदा एउटा एजेन्डा चाहिँ त्यही हुन्छ अरे उनीहरू, त्यो 98% चाहिँ जे रेगुलेट गरेको छ त्यो प्रोटोकलमा सही गरौँ भनेर भन्ने रे, त्यसमा प्रेसर गर्न सक्छ भनेर एउटाले भन्दै थियो। प्रेसरमा मुलुकको कसैको प्रेसरमा मुलुकको सोभरेन्टी तपाईँको कम्प्रोमाइजमा जान सक्दैन। यो कुरा हामी सबैले जान्नुपर्छ। त्यसैले यो हिसाबले हामीले हेर्दाखेरिमा चीनले हामीलाई दुःख दिएको छैन। अझ मैले त्यहाँ बस्दाखेरिमा कुरा गरेको कुनै डकुमेन्ट छैन। कुरा गर्दा त के हो भने जुन बेलामा हाम्रो यहाँ निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो 15 सालको चुनावमा, उहाँ जानुभयो, उहाँ कुराकानी गर्नुभयो, त्यो बेलामा पनि सगरमाथाको कुराहरू धेरै उठाइएको बेला थियो त। अनि चाउएनलाईसँग बसेर कुरा गर्दा केही केही कुरामा रिजर्भेसन छ भन्ने आएपछि माओलाई उहाँहरूले भेट्नुभयो। माओले भेटिसकेपछि माओले चाउएनलाईले भने अरे नेपाल हाम्रो एकदम घनिष्ठ विश्वास गर्ने एउटा मित्र राष्ट्र हो, त्यसैले उहाँहरूको चित्त नदुखाउनु, उहाँहरूको चित्त नदुखाउने गरेर यो सीमाङ्कन चाहिँ तिमीहरूले गर्नुपर्छ भनेर भनेको थियो अरे। त्यो बेलामा हामीले अरू त्यो चाहिँ नि कल्पना गरे जस्तो हुन्छ। त्यो बेलामा यो अहिलेको चाहिँ तपाईँको के अरे एउटा उसमा जान्छौँ नि हामी, अघि भन्यौँ नि तीर्थ मानसरोवर, त्यो मानसरोवरको क्षेत्र पनि त्यतिखेर चाहिँ नि अब हिन्दू त यतैतिर थिए नि त धर्म मान्नेहरू, उनीहरूको त त्यस्तो पनि भएको थिएन। फेरि भर्खर चाहिँ नि क्रान्तिबाट आएको, अब उहाँ सांस्कृतिक क्रान्ति गर्ने मानसिकता बोकिराखेको बेला थियो। त्यो भए हुनाले त्यो चाहिँ नि यो पाटोलाई चाहिँ यसो गरेर चाहिँ दिन लग्यो भने नेपाल चाहिँ नि यसमा यसको चाहिँ दाबी रहन्छ भनेर राम्रो कन्भिन्सिङ हिसाबले गरेको थियो भने माओलाई कुरा गर्दाखेरिमा छोडिदेऊ न त भने भए छोडिदिन्थ्यो भन्ने पनि छ क्या। तर त्यो गइसक्यो, अब त्यसमा हामीले यो कथा जस्तो भइसक्यो, त्यसलाई त्यो भनेर काम लाग्दैन। त एउटा त्यसरी चाहिँ सीमाङ्कन गरेर आजसम्म पनि समस्या नभएको। तर अहिले समस्या कहाँ भयो भन्दा दक्षिण र उत्तरकोले एउटा सिग्नेचर गरे। त्यो सिग्नेचर आज मात्रै होइन, 72मा गरेको थियो, जुन बेलामा यहाँ हामी भैँचालो गएर पीडित पनि थियौँ। त्यही बेलामा दुवैपट्टि चाहिँ नि डिप्लोमेटिक नोट पठाउने बेलाको परराष्ट्र मन्त्री मै हुँ र चिनियाको एउटा प्रतिनिधिमण्डल आउँदाखेरि उनीहरूसँग कुरा गर्ने मान्छे पनि मै हुँ। त त्यतिखेर चाहिँ त्यो भएको थियो। त्यसपछि हामी सरकार, नयाँ सरकार नयाँ संविधान अनुसार आयो, हामी हट्यौँ। अब पछि चाहिँ नि भएका कुराहरू के के भयो त्यो चाहिँ सरकारले जान्ने कुरा भयो। अहिले चाहिँ नि दुईवटा मुलुकका चाहिँ नि परराष्ट्र मन्त्रीहरूले चाहिँ एउटा चाहिँ नि एग्रिमेन्टमा सही गर्दाखेरिमा त्यहाँ चाहिँ नि व्यापार गर्ने। अब अहिले के छ भने मुलुकको चाहिँ नेसनल इन्ट्रेस्ट चाहिँ नि सबभन्दा स्ट्रङ भएको छ। त्यो नेसनल इन्ट्रेस्टले के गरेको छ भने तपाईँको चाहिँ नि संसारका ठुला सङ्गठनहरूलाई पनि नियन्त्रण गरेको छ। अझ भन्ने हो भने लिडरसिप र चाहिँ नि अब डाक्टर साहबलाई सोध्नु पर्ला, लिडरसिप र तपाईँको चाहिँ नि कमान्डिजम भन्ने पनि टर्मिनोलोजी अङ्ग्रेजीमा छ। कमान्डिजम चाहिँ अहिले हाबी भएको छ हरेक पार्टीमा। तपाईँले हेर्नुभयो भने ऊ चाहिँ लिडर होइन, ऊ कमान्डर हो। हेर्नुहोस्, लिडर चाहिँ के हुन्छ, लिडरसिपमा के हुन्छ भने ऊ डेमोक्रेटाइजेसनको प्रोसेसमा जान्छ, बढीभन्दा बढी उसका मान्छेहरूलाई कन्भिन्स गर्छ, उसले कम्युनिकेट गर्छ, उसले विचारहरू लैजान्छ, अनि त्यो पद्धति डेमोक्रेटिक पद्धतिलाई उसले प्रमोट गर्छ। तर चाहिँ कमान्डिजममा के हुन्छ, do or die, not to question why, सिद्धियो। को को राहुल को को त्यो पनि छोड्नुहोस् न है। अब हामी पनि कस्तो छौँ भने नि यो राहुलको मात्रै कुरा, राहुलका चाहिँ के छ भनेर फेरि अध्ययन गर्दैन, उसको पाटो हेर्दैनौँ क्या है। ऊ चाहिँ हाम्रो वकिल त्रिपाठीजी हुनुहुन्छ है, त्रिपाठीलाई गाली गर्नेले चाहिँ के भन्छ भने त्रिपाठीको नकारात्मक कुरा मात्रै, यो मान्छे बदमास हो, के के कुरा गर्छ भनेर भनिरहेको छ। त्रिपाठीलाई चाहिँ जसले हायर गरेर लैजान्छ नि वकिल, त्रिपाठी जस्तो राम्रो कोही होइन भन्छ क्या, त्यो त त्यस्तो हो। त्यसो भए तर तपाईँ हामी जस्तो पढे लेखा भन्ने मान्छेहरूले जो चाहिँ हामी सर्टिफाइड चाहिँ विद्वान छौँ नि, त हामीले चाहिँ नि अलिक क्रिटिकल हुँदाखेरिमा चाहिँ यसको प्रोस एन्ड कन्स, पक्ष विपक्ष हेरेर तथ्यहरूको आधारमा हामीले विचार बनाउनुपर्छ। त्यसो भयो भने चाहिँ नि अनि हुन्छ। तर जे होस्, त पार्टी लिडर्सहरू चाहिँ तपाईँको अहिले कमान्डर जस्ता भएको छन्, तर लिडर्स जस्तो भएका छैनन्। त्यसले गर्दाखेरिमा अब कहाँसम्म जाने हो थाहा छैन। चाइनामा चाहिँ कमान्डर छ भन्छन्, उनीहरू व्यापक डिस्कसन गर्छन्, रिसर्च गर्छन्, प्लान बनाउँछन्, इम्प्लिमेन्ट गर्छन्, जान्छन्। हामी बडो डेमोक्रेसी छ भनेर यहाँ गफ लाउँछौँ, न काम गर्छौँ, न डेमोक्रेटिक चाहिँ एक्सर्साइज गर्छौँ, न त्यो राइट्सलाई हामीले तपाईँको चाहिने प्रमोट गर्ने खालको गतिविधि गर्छौँ। त्यो खालमा हामी छौँ। यसबाट हामीले के बुझ्नुपर्छ भने उनीहरूबाट हामीले सिक्ने हो, उनीहरूबाट सिक्ने हो, त्यो कुरालाई हामीले व्यवहारमा उतार्ने हो। त्यस कारण हाम्रो स्ट्राटेजीमा, एउटा स्ट्राटेजीमा भनाइ हुन्छ नि तपाईँको, जसले समस्यालाई फेस गर्न सक्दैन त्यो मान्छे चाहिँ नि ले स्ट्राटेजी बनाउँदैन। समस्यालाई फेस गर्यो भने मात्रै स्ट्राटेजी बनाउने मान्छे चाहिँ सफल हुन जान्छ। अनि त्यो ठाउँमा चाहिँ जानुपर्ने, अहिले मैले भने जस्तो फ्लप मात्रै दिने मान्छे त त्यसको स्ट्राटेजी नै केही काम लाग्दैन। त्यो चाहिँ नि त्यो कस्तो हुन्छ भने अब हाम्रो अहिलेको एजुकेसन चाहिँ कस्तो भएको छ भन्दाखेरिमा, हाम्रो समाज कस्तो गएको छ भन्दाखेरिमा चाहिँ तपाईँको किताब पढेर स्विमिङ गर्ने, किताब पढेर स्विमिङ गर्ने, किताब पढेर ड्राइभ गर्ने, किताब पढेर हवाई जहाज उडाउने। किताब छ नि how to तपाईँको फ्लाइ the aeroplane भन्ने होला नि, गएर पढ ल्याउने, अनि word word phrase phrase sentence sentence कण्ठ पारिदिने। कण्ठ भयो नि त, अब म पाइलट भएँ भनेर त्यसले गयो भने के गर्छ त्यसले? स्विमिङको किताब कण्ठ पार्यो, सबै कण्ठ पारेको छ। अब मेरो केही छैन, शरीरले कहाँ ब्यालेन्स गर्ने के गर्ने जम्मै थाहा छ। अनि रानी पोखरीमा हाम फालेपछि फर्केर आउँछ? त्यो आउँदैन। हो, हाम्रो शिक्षाको पनि त्यहाँ डिफेक्ट त्यहाँ छ क्या। तर हामीले एप्लाई गर्न सिकाउनु पर्ने, एप्लिकेसन लेभलमा हाम्रो शिक्षा के छैन हेर्नुपर्ने। चाइनिजले जबै कुरा गर्छ, उसले फिल्डबाट सिकाउँछ, कामबाट सिकाउँछ। त्यो कुरा हामीले सिक्नु पऱ्यो नि त। अब हाम्रो यहाँबाट गएको विद्यार्थीहरूले कमसेकम त्यस्तो कुरा चाहिँ अलिक बढी तपाईँ आफ्नो आफ्नो एरियामा रिसर्च गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तर त्यो कुरा पनि यहाँ ल्याइदिनुपर्छ। अहिले भाषाको कुरा गर्नुभयो, भाषा चाहिँ नि कल्चरमा रुटेड हुन्छ। त्यो कुनै मान्छेले कुनै कल्चर जान्न चाहन्छ भने त्यो भाषा सिक्नुपर्छ। चाइनिज कल्चर बुझ्ने भने त्यो जान्नुपर्छ, इन्डियन कल्चर बुझ्ने हो भने हिन्दी जान्नै पर्छ, नेपाली कल्चर बुझ्ने हो भने नेपाली जान्नुपर्छ, अङ्ग्रेजको कल्चर बुझ्ने हो अङ्ग्रेजी जान्नुपर्छ। त्यो चाहिँ भाषा चाहिँ कल्चरमा रुटेड हुन्छ। त्यसैले त्यो भाषाको कुरा गर्नुभयो, त्यो सिक्दाखेरिमा चाहिँ राम्रै हुन्छ। आजको फेरि यो मल्टिपोलर संसारमा त कुन भाषा कहाँ प्रयोग गर्ने भन्ने पनि छ। फेरि एउटा भाषाले अहिले मान्छे सर्भाइभ गर्न गाह्रो छ। त्यसो भए हुनाले चाइनिजहरूबाट हामीले सिक्नुपर्छ। एथनिक ग्रुप पनि उनीहरूको 56 एथनिक ग्रुप छ, हाम्रो त 100 125 भन्दा बढी छ भन्छौँ हामीले, तर उनीहरूको पनि 56वटा चाहिँ एथनिक ग्रुप छ। एथनिक ग्रुपहरूको बिचमा पनि उनीहरूको ब्यालेन्स छ। एजुकेसनमा, डेभलपमेन्टमा, तपाईँको हरेक इकोनोमिक सेक्टरमा सबैमा चाहिँ त्यो हिसाबले उनीहरूले ग्रुमिङ गरेर लगिरहेछन्। अब हाम्रो चाहिँ नि अहिलेसम्म पनि अहिलेसम्म त्यहाँ खाना खाने बेलामा चाहिँ अहिले चाहिँ यसो हेरेर यो त गर्ने खालको अब प्रवृत्ति अझै बाँकी छ।
नपढेका मान्छेको कुरा छोड्नु, पढेकै मान्छेमा त्यस्तो छ। त्यसो भए हुनाले यस्ता कुराहरूलाई हामीले बिस्तारै पन्छाएर जानुपर्ने हुन्छ। र चीनसँग हामीले भएका अहिले लिम्पिया धुराको कुरा उठेको छ। प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ, भारतीय प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ र एससिओ अर्गनाइजेसन भने चाहिँ नि तपाईँको चाहिँ एउटा डेभलपमेन्ट ओरिएन्टेड चाहिँ संस्था हो। त्यसमा चाहिँ तीन किसिमका सदस्यहरू छन्, एउटा पूर्ण सदस्य छन्, अर्को चाहिँ डायलग पार्टनर छन्, हामी त अब्जर्भर मात्रै छौँ। र हामीले काम गऱ्यौँ भने हामी प्रमोट भएर डायलग पार्टनर हुन सक्छौँ। अहिले प्रधानमन्त्री जाँदाखेरिमा त्यो पाटोमा अलिकति कुरा गर्न जरुरी छ। डायलग पार्टनर भइसकेपछि उनीहरूसँगको अब त्यो प्रोग्राममा हाम्रो इन्भल्भमेन्ट बढ्छ र त्यसले चाहिँ हाम्रो प्लानिङमा, हाम्रो डेभलपमेन्टमा चाहिँ योगदान गर्छ। तर चाहिँ अब हामी कति डराएको छौँ भने सी जिनपिङ यहाँ आउँदाखेरिमा ग्रान्ट दिएको क्या, ल यति पैसा चाहिँ भयो विकास गर भनेकोमा अहिलेसम्म योजना बनाएर इम्प्लिमेन्ट प्रोग्राम बनाएर नजाने। उहिले चाहिँ नि के अरे कोदारी राजमार्ग बनाउँदाखेरिमा चाहिँ नि हाम्रा केही मित्रहरूले चाहिँ नि अब्जेक्सन गर्दा चाहिँ त्यतिखेर चाहिँ का राजाले त्यो बाटोबाट चाहिँ कम्युनिस्ट आउँदैन भनेको थियो अरे। तर त्यतिखेर राजाले चाहिँ भन्ने अहिले मान्छे अहिले हाम्रा चाहिँ नि विकासका ठेकदारहरू चाहिँ नि तीबाट आउँछ कि भने जस्तो गरे, अब अनि कसरी हुन्छ? त्यसकारण चाहिँ विचार हो, पद्धति हो, संस्कार संस्कृति हो, त्यो हामीले त्यहाँबाट सिक्नुपर्छ। र अनि त्यहाँको जीवन पद्धतिलाई हामीले रेप्लिकेट गर्ने होइन, सिक्ने। र हाम्रो आफ्नो कल्चर छ, आफ्नो ठाउँ छ, आफ्नो खालको हावापानी छ, आफ्नो स्वरूप छ, त्यो अनुसार त्यसबाट इन्सपायर्ड भएर हामीले काम गर्ने हो। र त्यो मामलामा चाहिँ आजको संसारमा चिनिया चाहिँ नि गाइड गर्दैछ दुनियाँलाई, अहिले गाइड गर्दैछ। कतिपय मुलुकहरूमा डेमोक्रेसी भनेको ठाउँमा डिमागगहरूले शासन गरेका छन्। अहिले डिमागगहरू चाहिँ तपाईँको शक्तिशाली हुँदै गएका छन्, उनीहरूले भनेपछि भयो। अब अहिले कस्तो, अहिले एउटा राष्ट्रपतिले अर्को मुलुकलाई तैँले यसो गर्नु, तैँले यसो गर्नु होइन भने त ठिक हुँदैन भन्छ। फेरि डेमोक्रेसीको सर्टिफिकेट चाहिँ उसले दिनुपर्छ, मानव अधिकारको सर्टिफिकेट चाहिँ उसले दिनुपर्छ, हुन्छ र? हामी त्यसो भन्न डराउँछौँ। किन डराउँछौँ भने हाम्रो त्यो डिप्लोमेटिक रिलेसन त्यो डिप्लोमेटिक भएन नि। डिप्लोमेटिक भनेको के हो? टाउको लगेर पाउमा ठोकेर डिप्लोमेटिक हुने हो र? टाउको ठाडो गरेर टाउको बराबर गरेर तपाईँको समानताको आधारमा उभिनुपर्छ। कसैको हामीले अहिले यो लिपुलेखको कुरा गर्दाखेरिमा कसैको आणविक तपाईँको शक्तिको आधारमा, इकोनोमीको आधारमा, पपुलेसनको आधारमा, ल्यान्डको आधारमा स्ट्यान्ड गरेर तर्क गर्ने होइन। सोभरेन्टीको आधारमा हामी सोभरेन मुलुक हौँ, सोभरेन्टीको आधार हामी समान छौँ। त्यो चाइना होस् कि इन्डिया होस् कि अमेरिका होस्, हामी सोभरेन मुलुक हौँ, त्यसमा हामी समान छौँ। त्यो समानताको आधारमा आफ्नो सोभरेन्टीको ग्राउन्डमा उभिएर चाहिँ हामीले लजिक बनाउनुपर्छ, तर्क गर्नुपर्छ, तथ्य अगाडि सार्नुपर्छ। अनि भारतले चाहिँ नि कुरै गर्दैन। अनि भनिदियो, अघि मलाई त्यहाँ बाइट लिन आउनेले पनि भन्दै थियो, यहाँ चाहिँ परराष्ट्र मन्त्रालयले एउटा के अरे प्रवक्ताले केही कुरा भने भारतले त जवाफ दियो नि भने त्यो ओठे जवाफहरू भइरहेको छन् त्यस्ता। त्यस्तो त अहिले इन्डियन मिडियामा हेऱ्यो भनेदेखि कतिवटा मिडियाले के के भनिरहेको हुन्छ, सधैँ भनिरहेको हुन्छ। अनि हाम्राले पनि के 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 भनिरहेको हुन्छ। अघि मैले भनिहालेँ, मेरै बारेमा त भन्न सक्ने मिडिया छन् यहाँ, मसँग भेरिफाई नगरिकन। अनि हाम्रा विद्वानहरूले किताबमै कोट गरेर लेख्छन् यस्तो भन्यो भनेर। त्यो देश हो नि यो, मैले देखाएको छु क्या यो देश राम्रोसँग। तपाईँले इतिहास पढाउनु भयो भने त म योभन्दा राम्रो पढ्छु, नभए भने अलिअलि देखाए इतिहास चाहिँ मैले देखाएको छु। त्यसो भए हुनाले यो सब कुराहरूमा हामीले धेरै जानेर अगाडि जानुपर्छ। आफ्नो हैसियत के हो पनि जान्नुपर्छ, उसबाट के सिक्ने पनि जान्नुपर्छ, स्रोत साधनहरूलाई परिचालन गर्ने टेक्नोलोजी।